हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो बिहानीको मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ एकदम शीतल भइरहेछ, बल्ल बल्ल पानी परेर भन्दै आज चाहिँ मेरो खानामा चाहिँ छ चटेलो र आलुको भुजिया, यहाँ अकबरे काँक्रा, तितेकरेलाको अचार, पोलेको अचार, तितेकरेला पोलेर बनाएको अचार, अनि यहाँ छ सुँगुरको मासुमा रायोको साग लगाएर बनाएको तरकारी। अब चाहिँ मैले सुरु गरेँ है त साथीहरू। खाम यो फर्स्ट बाइटले।
थाहा पाउने रक्सी खाएको बेलामा पऱ्यो भने उल्टिनु खोजेर
लङ्गडा नयाँ घडी छोडेर हिँड्छ
कसले दिन्छ?
अर्जुनले।
छोरी निको भयो।
यहाँ बेबे मिमलाई देखाउनु ल्याएको थियो अनि
कतिखेर आयो
के
त्यसको छोरी?
छोरी त गर्नु गएको भए पो त हो, त्यही उसको साइलाको छोरालाई लिएर गएको अरे।
छोरीलाई, साइलाको छोरीलाई
छोरीलाई त के के आफ्नो छोरीलाई त लान्छ
यत्रै भएकी रहेछ त्यसको छोरी।
र त त्यही भनेर भनेको। उहाँ दबाई गर्ने कि दबाई गर्ने कि धामी लाउने भने छिटो गरेर लगा भनेको। आफू बुटुक्क उठेर कुदेर जुरुक्क उठेर कुदेर कुदिजान्छ। अँ गर्नुपर्ने भनौँ
मजाले बोल्छ नि त्यसको छोरी।
बोल्छ, सिकाउँछ नि त, त्यसो भन्ने यसो भन्ने भनेर यसो सिकाउँछ नि त आमाले पनि। आफू पनि ऊ पनि राम्रै त बोल्छन्, बेजानी पनि त्यति साह्रो। दिदी मिमी बस्नु न भन्छ जाँदै। त्यति भन्नु भने पनि भइगयो। छोराछोरीले त्यति भनिदियो भने लक्ष्मी लक्ष्मी बस्छ।
सुँगुर खोरको बेल्चा देख्नु भएन भदै? सुँगुर खोरको बेल्चा।
सुकुरखोरको बेल्चा देखिन सरे के देख्छ यो त्यता गएको बाबु डर लाग्छ त।
सुँगुर खोरको बेल्चा।
यता बस्नु यता अलग्गै सुकुरखोरमा हिजो झुन्डाइराख्नु भएको
हल्ला पनि छ भने यहाँ अब तिलाथेमाकोतिर जानुपर्ने छ। शनिबार हुन्छ आरोग्य छुट्टी भएको अब यो भन्दै हुन्थ्यो अस्ति वैशाखमै
वैशाखमा आउनु भनेको असोजमा
उता गइहालेपछि फेरि के भन्नु हाम्रो।
साथीहरू, she is my daughter.
My father.
Her name is Bhakari Rai. ले ले
झन्डै खोर्सानी टोक्यो।
ल मित्रहरू, तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरूको अत्यन्त साथ सहयोग सपोर्टको जरुरी छ। अहिले चाहिँ हामी नाति, मेरो सन्तानको जेठो नाति यसको छोरो प्रिया मार्साको छोरो, यिनको छोरो मावलामा बसेर पढ्दैछ। उसको चाहना मावलामा बसेर पढ्ने चाहना, त्यही अनुरूप दिक्तेलको स्कुल छोडेर यहाँ झरेर पढ्दैछ। अनि म चाहिँ अलि बढी सबै कुरामा थोरै थोरै भए पनि ज्ञान राख्नुपर्छ, बेलैदेखि सिक्नुपर्छ, बुझ्नुपर्छ, सुन्नुपर्छ, गर्नुपर्छ भन्ने मानसिकता राख्थेँ। त्यही भएर पनि यसले निकै अगाडिदेखि यो यतै बसेर पढोस् भनेको। अनि म चाहिँ अलि सानै उमेरमा यता राख्दाखेरि बाबुआमाको माया र बाजे बोजूको माया फरक हुन्छ। त्यसैले अलि मैले मन गरिनँ। अनि अहिले चाहिँ अब कम्तीमा पनि 13-14 वर्षको पुगिसक्यो नाति। मेरो र मेरो श्रीमतीको छोरीको जेठो नाति। सायद सन्तान दर्शन्तानको नाममा निकै बढी आँसु बगाएको त्यो त्यही हो मेरो नाति।
मायाको पोको।
खुसीले, मायाले यस्तो हुँदो रहेछ। मेरो आमाले भन्नुहुन्थ्यो, म पनि यिनीहरूलाई निकै राम्रैसँगले मर्मत गर्थेँ, सिर्कुन लाउँथेँ नि। अब त्यो बेलाको मेरो चेतले त्यसै भन्यो, मैले त्यसै गरेँ। अनि आमाले मात्रै होइन, कहिलेकाहीँ आमाले चाहिँ निकै बाक्लै गरे, बाउले चाहिँ कहिलेकाहीँ भोलि पर्सि थाहा पाउँछस् भन्नुहुन्थ्यो, त्यहाँभन्दा उता भन्नु भएन। के रहेछ त्यो भनेको चाहिँ अहिले मैले भोगेको कुरा रहेछ। अहिले मैले जे भोग्दैछु त्यही कुरा रहेछ। नाति नातेना भनेको चाहिँ त्यस्तो चिज हुँदो रहेछ, छोराछोरी जस्तो हुँदो रहेनछ, त्यस्तो हुँदो रहेनछ। त्यसैले त्यसो भन्नुभएको रहेछ। अहिले मैले बुझेँ, भोगेँ। अब जिन्दगी यस्तै यस्तै चिजहरू गर्दा गर्दै गर्दा गर्दै एक दिन खुत्रुक्कै गइने रहेछ। यो गर्छु त्यो गर्छु, मेरो छोरालाई यो गर्छु त्यो गर्छु, छोरीलाई यो गर्छु त्यो गर्छु भन्यो। अनि आफ्नो उमेर ढल्किँदै गएपछि फेरि त्यो चाहिँ फिर्ताको आश हुँदो रहेछ। मेरो छोरीले मलाई के गरिदिन्छ, मेरो छोराले मलाई के गरिदिन्छ भन्ने चाहिँ हुँदो रहेछ। अब कति गर्छन्, के गर्छन्, अनि उनीहरूले कति गर्न सक्छन् त्यसमा भर पर्छ। अनि त्यो चाहिँ आफ्नो आफ्नो ब्रह्माण्डले के अराउँछ त्यो अनुसार हुन्छ। हामीले भोगेको, हामीले देखेको गाउँघरमा, छरछिमेकमा, देश दुनियाँमा कोही अलि निष्ठुरी हुन्छ, कोही अलि निष्ठुरी हुन्छ, कोही अलि बढी नै फेरि लोलोपोतो, अनि कोही कसैले चाहिँ दूरी कायम गरेर ठिक्क आफ्नो कर्तव्य पनि पालना गर्ने, पुरा गर्ने, अनि धेर पनि होइन थोर पनि होइन, ठिक्क दूरी राखेर गर्न सक्ने हुँदो रहेछ। यस्तो हामीले अहिलेसम्मको मेरो भोगाइमा मैले त्यो कुराहरू अनुभव गरेको छु। देख्नु र अनुभव गर्नुमा अलि फरक हुँदो रहेछ। देख्न त देख्छ, तर महसुस गरिएन, अनुभव गरिएन भने देखेको मात्रै हुन्छ, त्यो मेटिन्छ। महसुस गरेको जुन कुरा महसुस गरिन्छ त्यो कुरा हराउँदैन, सकिँदैन, रहिरहन्छ।
भरे अर्कोचोटि खाने।
त्यस्तै खानेकुराको सवालमा मेरो श्रीमतीले मलाई एक दिन कर्कलोको गाभा, पिँडालुको गाभा पकाएर दिएको, त्यो बेलाको त्यो मलाई लागेको, मेरो हृदयले महसुस गरेको ठुलो कुरा होइन। पिँडालुको गाभा यति स्वादिलो, यति मिठो लागेको थियो, त्यो मेरो चेतले अझै पनि मिठो मानेर सम्झिरहेको छ। यस्ता पलहरू, यस्ता हरेक पलहरूले चाहिँ तपाईँ हाम्रो जीवनलाई बाँच्नको निम्ति प्रेरणा, उत्साह
दादिँदो रहेछ नि।
गाँसिँदो रहेछ। ल अब म्याडम भकारीले पनि थाल रित्याएको देखि नै हाल्नुभयो होला। यहाँ यो जतिसुकै जगर भए पनि यो
जगर।
समय
छाला नचबाई चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन।
मेरो चाहिँ यहाँ पुगेको पनि निस्किन्छ।
यिनीहरूले चाहिँ निकाल्छन्, छोडाउँछन्।
आज मैले पनि निकालेँ आज।
म त खाराखुरु खान्छु, जेसुकै होस्, त्यो सधैँभरि आउने होइन, सधैँभरि पाइने होइन।
ल साथीहरू,
ल तपाईँहरूलाई मैले एकछिन भए पनि अल्मलाउने प्रयास गरेँ, कोसिस गरेँ। मैले भनेका गरेका कुराहरूले तपाईँहरूलाई कतै कतै अलिअलि ठेस लागेर चित्त दुख्यो भने सरी, माफ गरिदिनु होला।
माफ गर्नु होला
ल अब
भन्दै
प्रिया मार्सा राईले बिदा माग्छिन्।
मन परेमा like, comment, share and subscribe नयाँ हुनुहुन्छ भने गरिदिनु होला। अनि चाहिँ फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you,
कान्छी चाहिँ कोरियामा है हजुर, कोरियामा कान्छी। कसैले कान्छी भनेर धेरै चिन्नुहुन्छ, कसैले क्लेमुवाङ कोरियामा। यो ठुली छोरी, म यसको बाउ, अनि कान्छी छोरी कोरियामा। हाङजी Kathmandu to Beltar coming.
coming soon, few a minute, few a second.